प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमणमा जानुअघि उपप्रधानमन्त्री कमल थापाको संयोजकत्वमा 11 सदस्यीय राजनैतिक संयन्त्र गठन गर्नुभएको थियो। गएको फागुन 6 गते गठित संयन्त्रले सीमाङ्कन सम्बन्धी विवाद समाधानका लागि प्रयास गर्ने भनेर प्रधानमन्त्री ओलीले भारत भ्रमणका क्रममा समेत पटक पटक दोहोर्याउनु भएको थियो। तर संयन्त्र गठन भएको 3 महिना बितिसक्दा पनि यसले न त बैठक बोलाएको छ न त पूर्णता नै पाएको छ। सत्ता साझेदार दल ए माओवादीले संयन्त्रमा सहभागी हुने सदस्यको टुङ्गो लगाएको छैन। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र मोर्चाले क्षेत्राधिकार प्रष्ट नभएको भन्दै संयन्त्रलाई नै स्वीकार गरेका छैनन्। सत्तारूढ दलहरूले संयन्त्रलाई पूर्णता दिन र त्यसको क्षेत्राधिकारका विषयमा अहिलेसम्म कुनै गृह कार्य गरेका छैनन्।
कसैलाई देखाउने कुरो भन्दा पनि हाम्रो आन्तरिक समस्या समाधान गर्नका लागि नै सरकारको तर्फबाट पहल गरौँ। यति गरेपछि कम्तीमा समस्या समाधान गर्नका लागि प्रतिपक्ष मधेस केन्द्रित दलहरूको तर्फबाट पनि आउनुपर्ने नामहरू आउँछ। त्यसो भएपछि यसले पूर्णता पाउँछ। सरकारको कारणले चाहिँ यो विलम्ब भएको होइन।
उहाँ भारत जानुभन्दा एक दिन अगाडि गर्दैछु है भनेर भारतलाई देखाउनका लागि गरिएको षड्यन्त्र बाहेक त केही थिएन। यस्तो समय जो एक सदस्य छ, यस्तो संयन्त्र जसको कुनै क्षेत्राधिकारै छैन, त्यसको कुनै वैधानिकताकै स्थिति छैन, तिनले गर्ने कार्य के हो त्यो स्पष्टै छैन। अनि त्यस्तो समिति बनाएर पनि कुनै समस्या हल हुन्छ दुनियाँमा?
वार्ता मार्फत समस्या समाधानका लागि मोर्चा र सरकार पक्षबाट कार्यदल गठन गरिएको भए पनि लामो समयदेखि निष्क्रिय छ। कान्तिपुर समाचारका लागि राजनैतिक ब्युरो, काठमाडौँ।